बसौँ न त बसौँ।
त्यसै गरी
हेलो सट्ट के यो
अलि यस्तो गरेर खिच्नुमा।
निखारले। हेलो साथीहरू सबैजना नमस्ते, जोरले गुड है। हामी चाहिँ आज अन्तिम दिनमा महोत्सव हेर्न जाँदैछु। आज चाहिँ अन्तिम दिन छ महोत्सव, अनि तनहुँ महोत्सव दमौलीमा। अनि आज चाहिँ हामी बुढाहरूसँग जाँदैछु। म जान चाहिँ म तिनचोटि गएँ। फर्स्ट दिनमा बाउसँग गइयो सुरु फर्स्ट दिनमा, अनि दोस्रोचोटि साथीहरूसँग गइयो, अनि अहिले लास्टमा चाहिँ भुवन सिंह जेठुहरूसँग जाँदैछु। यता जेठु, जेठु यता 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 जेठु, यता दाई, यता पुसै, अनि उहाँ दमौलीमा छ अझै दुईजना जेठुहरू दाईहरू, अनि त्यहाँ घुम्न जाँदैछु। हजुर
विशाल जाने हो त्रिपल
आज चाहिँ रमाइलो होला जस्तो अन्तिम दिनमा पुसै, अन्तिम दिनमा बुढाहरूसँग रमाइलो गर्न जाँदैछु। ल म महोत्सव आजसँग तिनचोटि भयो। म फर्स्ट दिनमा बाउसँग घुम्न गइयो, सेकेन्डचोटि साथीहरूसँग घुम्न गयो, लास्टचोटि भुवन सिंह जेठुहरूसँग घुम्न जाँदैछु। ल महोत्सवको अन्तिम दिनमा महल हेर्नु होला साथीहरू। लास्ट अन्तिम दिन हाम्रो यता कान्छा दाई, मेरो कान्छा दाई है, मेरो ठुलो बाबाको छोरो, अस्ति भर्खर कुवेतबाट आएको। अनि दाई भर्खरै चितवन बस्नुहुन्थ्यो नि, अनि चितवनबाट गाउँ आएको। अनि त्यति बेला हामीले दमौलीसम्म लिन आएको है। लिन आउँदाखेरि यसो महोत्सव पनि छिरौँ भनेर अन्त ल महोत्सवको महल हेर्नु होला साथीहरू, कति रमाइलो छ। ल चितवनको केराको परिकार है, चितवन केरा परिकार के खाने
त्यो खाने
के खाने हजुर?
यो के केराकै मात्रै हो क्या यहाँ?
केराकै मात्रै हो? केराको मोमो 120, केराको पकौडा 120।
120।
केराको के हो र यो?
फोर्नु त, फोर्नु त, फोर्नु त।
केराको के हो र यो?
केराको चिप्स के आलुको चिप्स हुन्छ नि, त्यस्तो केराको चिप्स।
ए हजुर हजुर। हेलो दाजु,
नयाँ चाखिहाल्नु कि नयाँ खाने
केराको चिप्स रे दाजु, केराको चिप्स।
भन्नु न।
नवौँ तनहुँ
रसी मास खाने हो?
हस्पिटालिटीका
माकिने छ अझ,
उज्जवल भण्डारीलाई लागि हार्दिक अनुरोध गर्दछु।
माकिने छ। लास्टै भन्दै यार, सक्दिनँ त ल सुरुमा।
मिठो हुन्छ यार।
ए
मिठो भन्नाले एकदम क्या टेस्टी के। ओके ल, केराको।
जाँडसँग खान ठिक हुन्छ होइन? त्यसै गरी
मलाई त मिठो लागेन यार केराको चिप्स,
मजाले के जम्मै
अध्यक्षज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
आलुको चिप्स जस्तै क्या केराको।
मलाई त मिठो लागेन यार।
केराकै मात्रै हो क्या?
मलाई नि भयो, म त मन पर्ने। इसी चाहिँ किरिया गुना ल्याएछु यारमा, किरिया गुना हेऱ्यो पछि यहाँले दम हाल्ने दाजु अटाउँछ नि है।
केराको चिप्स मात्रै होइन के? बजार हो।
यसै गरी अबको हाम्रो एउटा कार्यक्रम स्वागत नृत्यबाट छ।
किरिया गुना हेऱ्यो दम हाल्ने नि या किरिया गुना हेर्न नि दम हाल्यो क्या।
हाम्रा आजका अतिथि, प्रमुख अतिथि
भण्डारी जाऊँ बिहा।
र यहाँ उपस्थित सम्पूर्णलाई आफ्नो नृत्यबाट स्वागत गरिदिनुको लागि
भण्डारी छु भण्डारी। भण्डारी त
ल
मेरो ज्वाइँ साहब हो कि?
बाहिर के माले झन् बाहिर अलिकति इमा इमा एकछिन 5 जना 6 जना को
यहाँ आउँछ, यहाँ आउँछ।
प्रस्तुत गर्ने। त्यसरी नै यहाँ थुप्रै जिल्ला प्रशासन कार्यालयबाट, स्थानीय पालिकाहरूबाट, प्रहरी कार्यालयबाट र तालुक
जाँड खाने कुकुर खाने हो? ए कुकुर हो।
अतिथिज्यूले बोल्दै हुनुहुन्छ।
सरकारी कार्यालयहरू लगायत आयोजन, प्रायोजन लगायत थुप्रै साथीहरूबाट जुन किसिमको हामीले सहयोग र सद्भाव पायौँ, भोलिका दिनमा त्यसलाई पनि यहाँहरूले
उहाँभन्दा यहाँ अतिथि
मेरो खुकुरी गाउँमा है एक सर्टमै हालिदिएको मैले त, अरूहरूले त प्याक प्याक हान्दो रहेछ, मैले त एक सर्टमा।
आशा गरौँ पक्कै पनि भोलिका दिनमा
जाँड त के खाने हो जेठु, सधैँ मेला जाँदा खाइरहेको छु म, घरै यस्तोमा खानुपर्छ। मभन्दा अग्लो गिलास ल ल नि भाग्यमा त लेखेर आएर जेठुहरूसँग दाइहरूसँग बसेर खानु।
आगामी दिनमा उहाँहरू बढ्नुहुनेछ भन्ने आशा विश्वास लिँदै यस खालको गतिविधि र त्यस खालको महोत्सवले अब भोलिका दिनमा तनहुँको सपना साकार हुनेछ भन्ने हस्त धन्यवाद।
मभन्दा अग्लो गिलासमा जाँड चाहिँ कति खाने अब, सधैँ मेलामा खान्छु है, मेला जाँदा
बोतल त
तनहुँ धन्यवाद।
काम गर्दा।
तिनवटा गिलासमा सक्यो त यार।
धन्यवाद।
चारको गेल
नवौँ तनहुँ डोबाटे पुनज्यूलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस तनहुँका प्रवक्ता हरि भुवालीज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
इसो हानकाचले चाहिँ यहाँ मज गली भएको मेला सेला नगरी यहाँ चाहिँ जाँड खाने कि हामी चाहिँ अब यता सधैँ खान्छ जाँड। कति खाने जाँड दाइ?
त्यसै गरी सुकागण्डकी नगर पालिका अध्यक्ष करुणालाल श्रेष्ठज्यूलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
चस ल चस ल चस चस ए चस चस ए चेस ल चेस चेस।
त्यसै गरी सल्लाहकार
हामी चाहिँ जाँड सधैँ खान्छौँ कि त्यहाँ जाँड नखाइदिएको कि आज।
म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
ए दन्कायो
पत्रकार महासङ्घका पूर्वाध्यक्ष ओमकार आचार्यज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
बबाल छ यार, जहाँ त बबाल छ यार।
हो र।
तनहुँ उद्योग वाणिज्य सङ्घका आमन्त्रित सदस्य कुमार मोहन श्रेष्ठज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
दाइ सुने के हो है? जाँड त बबाल छ सुनेश के खाने हो भनेको?
त्यसै गरी लोकगीत संयोजक एवं तनहुँ उद्योग वाणिज्य सङ्घका सदस्य राजकुमार श्रेष्ठ राजुज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
अझ ज्वाइँलाई ठग्दै हुनुहुन्छ अझै जेठालाई। जोस् म त भाग्य ल्याएर ल्याएको
शिव वेङ्कट माधव व्यासजीका सहलाई म आसन गर्नको लागि
भन्दै गर्दा हामी शुक्ला गण्डकी नगर उद्योग वाणिज्य सङ्घसँग भन्दै गर्दा हामी यो तनहुँ उद्योग वाणिज्य सङ्घ जुन एउटा हामी जुन एउटा सहकार्यका साथ विगतका दिनहरूमा हामी अगाडि बढ्दै गइरहेको क्रममा हामी जुन
उयो बाह्र हानिदिएको दाइ तपाईँ
ए दामी रहेछ है पारा है।
एउटा चाहिँ हाम्रो शुक्ला गण्डकीमा पनि नगरपालिकाको स्थापना सँगसँगै महासङ्घको नेपाल उद्योग वाणिज्य महासङ्घको जुन एउटा अवधारणा अनुरूप नगर उद्योगमा नगरपालिका स्थापना पश्चात नगर उद्योग वाणिज्य सङ्घ स्थापना गर्न सक्ने प्रावधान अनुरूप हामीले तत्कालीन रूपमा जुन एउटा 2052 सालमा जुन एउटा बिर्खराज श्रेष्ठको आफ्नो अध्यक्षीय कार्यकालमा जुन यहाँ 12वटा बजार इकाइहरू समितिहरू गठन गरी समग्र तनहुँ जिल्लालाई नै एउटा चलायमान गराउनका लागि उद्योग व्यापार क्षेत्रलाई चलायमान गराउनका लागि महत्त्वपूर्ण भूमिकाका साथ अगाडि।
बाह्र है साथी बाह्र। यस्तो के साथीहरू वासिया भनेको पोक ए वासिया वासिया साथीहरू। ए वासिया बङ्गुरको मासु खानु मन लाग्छ कि आफूलाई त्यसरी हिँडेर पल्टाएर।
के विशेष रे यार?
रोटी ल्याउनु भयो जेठीले, कति ठुलो के रोटी तातो खाना।
वैकुण्ठनाथ श्रेष्ठ, मूल संयोजक महोत्सव
कपाइ हाल्नु, कपाइ हाल्नु, कपाइ हाल्नु,
तातो भयो यार, तातो भयो,
2081 एवं अध्यक्ष तनहुँ
कपाइ हाल्नु, कपाइ।
तातो भयो क्या एकछिन है।
उद्योग वाणिज्य सङ्घ। उहाँलाई ग्रहण गर्नको लागि म अनुरोध गर्छु र प्रदान गरिदिनको लागि हाम्रा प्रमुख अतिथिज्यूलाई, प्रमुख अतिथि माननीय शङ्कर भण्डारीज्यूलाई म
यता फेरि हान मनोज दा आउँदै हुनुहुन्छ फेरि। दाइ मैले भ्लग बनाउनु तपाईँ ठ्याक्कै आइपुग्नु यार।
त्यसै गरी द्वितीय व्यास 13का सावित्री अधिकारी उहाँले फर्सी राख्नुभएको छ। फर्सी भएको छ।
नमस्कार हजुर, नमस्कार। ल ल जोरले जोरले दाइ, जोरले दाइ।
तरकारी त्यसै गरी तरकारी वाणिज्यिक तृतीय हुने बटुल 5का हेमनाथ अधिकारी
पनि यो वर्ष नै लगभग 2 खरब भनेको 200 अरब सरकारले ऋण लिइसकेको अवस्था छ।
फेरि नयाँ अर्डर आयो ल हाम्रो जेठो, हाम्रो नयाँ अर्डर आयो नि यो।
यो मैले भनेको होइन, यो डाटाले बोलेको हो, यो तथ्याङ्कले बोलेको।
हो म त जेठो, म त भाग्यमान रहेछ नि त,
त्यसैले कुनै पनि दिन यो रेमिटेन्समा अलिकति तलमाथि पर्ने बित्तिकै हाम्रो अर्थतन्त्र कोल्याप्स हुने स्थितिमा छ।
म त भाग्यमान रहेछ क्या दाइहरूसँग बसेर खाना पाउनुको ठुलो आफूलाई भाग्यमान जस्तो लाग्छ कि।
यसको पछाडि धेरै कारणहरू छन्।
दाइहरूसँग बस्दा, दाइहरूसँग जेठोहरूसँग बस्यो भने आफूभन्दा ठुलो बेचसँग बस्नु पाउँदा भाग्यमान लाग्छ मलाई त।
अहिले मैले व्याख्या गरेँ भने त्यो तपाईँहरू त्यो कहानीलाई अनेरा हुन जान्छ, किन समय जान्छ।
आफूलाई
फेरि हामीलाई फेरि मिन भाइ भ्लग बनाएर खाम्ला जस्तो भयो, आज भेटिहाल ल, धन्यवाद मिन भाइ।
त्यतापट्टि राजनीतिक पार्टीहरूले अब ध्यान दिनुपर्ने, त्यसमा प्रशासकहरूले, शासकहरूले ध्यान दिनुपर्ने बेला आइसकेको छ। अब अन्तिममा मैले के कुरालाई जोड्न चाहन्छु भने यतिखेर लगभग 6 महिनादेखि देशमा बलियो नेपालकै इतिहासको लगभग लगभग बलियो सरकार बनेको छ भन्ने हामीले देखेका छौँ र नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर जुन सरकार बनेको छ अहिले लगभग 2/3।
मलाई त लास्टै खुसी छ क्या दाइ, दाइहरूसँग बसेर खानु पाउँदा आफूलाई आफूलाई गर्व लाग्छ क्या। खुसी छ पुछे रमाइलो भएर आयो नि। ल
ल यो मनसाला के अरे प्रेमशालालाई
प्रेम सरको फेरि अर्को अर्डर आयो, यो अर्कै ढोलको
विभिन्न
छैटौँ बोतल, छैटौँ बोतल, यो छैटौँ बोतल हो, छैटौँ बोतल।
छैन त अर्को ढोलमा जेठो,
विभिन्न प्रतियोगिता
सालाजी
अर्को ढोलको ल ल अर्को ढोलको ल अर्को ढोलको
पुरस्कार युनियन एजुकेसन
यो हाम्रो लाउरे भेना बिरो भेनाको यस यता देखाउनु, यता यता यता।
यो त दाइको
उहाँले
ओके
जुस, हाम्रो कोदोको जुस।
सौजन्य गर्नुभएको पुरस्कार वितरण गरिदिनुको लागि
यो हाम्रो महेशलाई होइन हाल्छु हाल्छु।
हामी चाहिँ मेला जाँदाखेरि यस्तो खान्थ्यौँ कि र, आज चाहिँ म यस्तोमा जागिएछ क्या।
यो महेशलाई यो महेशलाई
हाल्नु नि त हाल्नु।
हाल्नु आएको एकछिनपछि हाल्छु क्या।
हस्तान्तरण गरिदिनु हुनको लागि म
तर म आज चाहिँ है जेठो जतै जाँड मेला जाँदाखेरि जतै जाँड खान्थेँ कि, आज खुकुरी रङ खाएको दुईवटा हान्थ्यो यता दाइहरूसँग बसेर। यता यता फेरि दाइ, यता मनोज दाइ, यता मेरो दाइ, यता म गर्दाखेरि
उहाँले शौचालय भएको रकम छ 50,000 रुपियाँ त्यो हस्तान्तरण गर्नु।
हाम्रो दाइहरू नाच्दै हुनुहुन्छ फेरि उहाँ फेरि। ओइ आउँदा मुर्दै थर्के आएको यार। ओ सानी सानी दाइ, सानी सानी
खेलाउने कालो गाजल निधारैमा टिका, निधारैमा टिका, तिमी नभई जिन्दगी
पार्टी ल हेर्नु होला साथीहरू।
जुन छ एउटा तारा धेरै कसो गरी गानौँ, कसो गरी गानौँ, मनमा पुरा गुम्सिरह्यो, भनौँ कि नभनौँ, भनौँ कि नभनौँ, कसो गरी। जुन छ एउटा तारा धेरै कसो गरी गानौँ, कसो गरी गानौँ, मनमा पुरा गुम्सिरह्यो, भनौँ कि नभनौँ, भनौँ कि नभनौँ, मन परेको मान्छेको नाम छिमछिम गर्ने धेरै गाजल, हल्का हल्का लागेको दामी देखिन्छ, छिमछिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लागेको मेरो मायालाई। दामी दमाउले पछाडि पर्ने है। दुधुनले कहाँ जान्छ र भुइँमा पोखी जान्छ, भुइँमा पोखी जान्छ, खोलिदेऊ सबै मनका कुरा, यो रामजीले लान्छ, यो रामजीले लान्छ। दुधुनले कहाँ जान्छ र भुइँमा पोखी जान्छ, भुइँमा पोखी जान्छ, खोलिदेऊ सबै मनका कुरा, यो रामजीले लान्छ, यो रामजीले लान्छ। मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, छिमछिम गर्ने धेरै गाजल, हल्का हल्का लागेको
घर टाढा छ है, जानुपर्छ। घर टाढा छ, जानुपर्छ। हामी चाहिँ अहिले महोत्सवबाट छिरेर बेलुका समयमा फर्किँदैछौँ। दाइ दाइले हेर्नु न यार, हामी बेलुकामा फर्किँदैछौँ महोत्सवबाट होइन। तर मौसम महँगो हुँदो रहेछ यार, हावा बदल छ, सस्तो पाउँदैन बेलुका छिरेको। हेर्नु साथीहरू, यहाँ नो पार्कमा के भन्छ यसलाई, जेब्रा क्रसिङमा राखेर यहाँ ट्राफिकले टक्क लाएर है। यता पनि रहेछ त, कहाँ यार यस्तो गल्ती गर्नु भएन नि। ल हेर्नु होला, दमौलीमा ठ्याक्कै है उमा जेब्रा क्रसिङमा बाइक राखेर अहिले ट्राफिकले चाहिँ नियम। ल हामी अहिले चाहिँ महोत्सव हेरेर अहिले चाहिँ टट्ट हामी सेकको हान्दैछौँ है, महोत्सवबाट लिएर आउँदैछौँ हामी। ओइ भतिजा न, तिमी के लुकेको? टट्ट के यो निखारले चार्ज पनि क्या। यता भान्जो, यता आरो ठुल्ला, यता कान्छा दाइ, यता पुसे।
कटक्कै खायो।
अहिले चाहिँ हामी सेकुवा महोत्सव हेरेर यो स्पेसल गाउँमा आएर है पार्टी हुँदैछौँ हामी। यता चाहिँ के भन्छ यो लाउरेहरूले खुवाएको कि हामीले खुवाएको अरे विङ्स हो। ल खाने हो नि, हामी त जबाउने हो।
हामी त खाने हो नि।
गाउँमा बसेको अर्थ यही हो नि त, लाउरेहरू आउँछ, कहिले को आउँछ, कहिले आउँछ।
एउटा थाल ल्यायो भने टक्कै हुन्छ है। थाल ल्याउने हो क्या अहिले?
ल, चेस गरौँ न त ल दाइहरू, चेस गरौँ न त ल। ल दाइहरू चेस, चेस भान्जो भतिज।
खाने त यति नै।
ल चेस भान्जो, वाइफाई चेस है।
यता यता म
चेस चेस। ल हाजिर फेरि केही खानु हुँदैन के?
होइन, रक्सी नखाएको।
ल है साथीहरू, अहिले चाहिँ हामी यता पार्टी खाँदैछौँ। अघि मौसम ससब हेरेर, तर मेरो चाहिँ ब्याट्रीले लास्ट साथ दिएन कि छिटो, ब्याट्री लो लास्टै 9% छ।
यो आइफोन त तेरो आइफोन होइन?
आइफोन नि त यहाँ।
आइफोन 13 हो नि यार।
हजुर।
आइफोन त ब्याट्री लास्ट
अँ, ब्याट्री लास्टै भइसक्यो। अब आजलाई यति नै साथीहरू, अब के भने अब पार्टी सार्टी खाइयो। अब ब्याट्री लो, स्विच अफ, 9% भयो चाहिँ अहिले, अघि 10 थियो, अहिले 9 भयो।
पावर ब्याङ्क छैन घरमा?
छ, पावर ब्याङ्क पनि बिग्रेको छ कि। हजुर, लेग पिस, यस भान्जा, लेग पिस। ल।
विङ्समा कहाँबाट आयो? वान एउटा लेग पिस।
वाउ, आज मौसम पनि रमाइलो, गाउँमा आएर नि रमाइलो। गुड।